साथियो नमस्कार, म प्रसन्न भट्टराई भर्जिनिया अमेरिकाबाट फेरि। साथीहरू, आज म दुईटा विषयमा कुराकानी गर्छु। एउटा चाहिँ हुन्छ मध्यान्तर, अर्को परीक्षाको घडी। मध्यान्तरको बारेमा अब एकछिनपछि भन्छु, बिचमा कुनै बेला। पहिला सुरु गरौँ परीक्षाको घडी। हेर्नुहोस्, परीक्षाको घडी सुरु भयो सबैलाई। जति पनि हर्क साम्पाङजीको वरिपरि त्यहाँ अहिले काम गरिरहनु भएको छ, जो समर्थक हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ, जसले दिनरात हर्कजीलाई चाहिँ त्यहाँ साथ सहयोग दिइआउनु भएको छ। अब हर्कजी उपस्थित हुँदाखेरि जुन ऊर्जाले काम गरिन्थ्यो, जुन सक्रियताले काम गरिन्थ्यो, जुन किसिमको चाहिँ एउटा खुसीको भावनाले काम गरिन्थ्यो मनै भित्रबाट होइन, हर्कजीको उपस्थिति हुँदाखेरि। अब हर्कजी अनुपस्थित भएको बेलामा पनि तपाईँहरूले त्यही किसिमको काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराको एउटा परीक्षाको घडी आयो कि जसरी हर्कजीले जनमत बार चलाउनु भएको छ, श्रम बार चलाउनु भएको छ, सुधार बार चलाउनु भएको छ र चाहिँ सफा बार चलाउनु भएको छ, ती चारवटा बारहरू हर्कजीले परिभाषित गरे अनुसारले जसरी जुन किसिमले सशक्त ढङ्गले पहिला पहिला चल्ने गरेको थियो हर्कजी भएको अवस्थामा, त्यही कुरा अहिले हर्कजी नभएको अवस्थामा 2 हप्ता हुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख रूपमा त्यो परीक्षाको घडी सुरु भयो। हेर्नुहोस्, पुरा विश्वले हेरिरहेको हुन्छ तपाईँहरूलाई, पुरा विश्वले होइन। अब म त्यहाँ बोल्ने मात्रै हुँ, बडबडाउने हुँ, तर मेरो मनमा यो भावना उठ्यो अनि त्यसै कारणले मलाई आज यो भिडियो रेकर्डिङ गर्न मन लाग्यो। अब किनकि मेरो मनमा पनि यो कुरा उठ्छ, पक्कै पनि म जस्तो थुप्रै विश्वमा हुनुहुन्छ, उहाँहरूको मनमा पनि यो कुरा उठ्छ होला कि हर्कजी हुँदाखेरि त हर्कजीको ऊर्जा, उहाँको प्रेरणा, उहाँको चाहिँ एउटा जति पनि एउटा उहाँले उठाउने प्रयास गर्नुहुन्छ, साथीभाइहरूलाई प्रेरणा दिनुहुन्छ होइन, थपथपाउनुहुन्छ, अनि त्यसको कारणले गर्दाखेरि मान्छे उत्प्रेरित हुन्छन्, जाग्छन्, काम गर्छन्, एउटा चाहिँ ऊर्जा महसुस गर्छन् र जतिखेर जे भन्यो हर्कजीले ठ्याक्कै त्यही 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 काम गर्दै आउनुभएको हो। तर त्यो भनेको चाहिँ हर्कजीको उपस्थितिको बेलामा हो है। अब अहिले हर्कजी उपस्थित हुनुहुन्न 2 हप्ताको लागि, त्यस अवस्थामा पनि तपाईँहरू जति पनि त्यहाँ बसेर हर्कजीलाई चाहिँ उहाँको चाहिँ पाइला पाइला चालेर अगाडि बढ्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो होइन, त्यो प्रत्येक बारमा अरू बेला पनि तपाईँहरू त्यत्तिकै ऊर्जावान, त्यत्तिकै सक्रिय रहेर काम गर्नुहुन्छ त त्यही हामीले भिडियो हेर्न पाउँछौँ जुन यहाँभन्दा पहिला हामीले हेरिआएका छौँ अहिलेसम्म यो 2 हप्तामा हर्कजीको अनुपस्थितिमा। एउटा परीक्षाको घडी सुरु भएको छ हेर्नु सबैलाई हगि। अनि चाहिँ जो पत्रकार साथीहरू हुन्छ उहाँहरूको पनि परीक्षाको घडी हो। उहाँहरूले जुन किसिमको पहिला रिपोर्टिङ गर्नुहुन्थ्यो, हामीलाई चाहिँ सबै कुरा यहाँ लिएर हामीलाई दिनुहुन्थ्यो, भिडियो हाल्नुहुन्थ्यो होइन, त्यो त्यही स्तरको, त्यही किसिमको सूक्ष्म स्तरको सबै कुरा समेटेको त्यस्तै हुन्छ या फरक पर्छ, के हुन्छ? हर्कजीको अनुपस्थितिमा मलाई लाग्छ म जस्ता विश्वमा रहेका थुप्रै मानिसहरूले त्यो कुरा राम्ररी निहाल्नेछन् होइन। किनभने यो अहिले पो 2 हप्ता भयो, के थाहा कुनै बेला उहाँले चाहिँ 1 महिनाको लागि बाहिर परोस्, बाहिरको मतलब पुरा विदेशमै नभएर ती इन्डियातिर अथवा ती नेपालभरिमै पनि कतै बाहिर, धरानभन्दा बाहिर 1 महिनालाई हिँड्नु पर्यो भने त्यस अवस्थामा हर्कजीले छोडेको अवस्थामा जति पनि साथीहरू हुन्छ जो उहाँको चाहिँ अघि पछि लागेर दिनरात काम गर्नुहुन्छ, उहाँलाई सहयोग गर्नुहुन्छ, उहाँले त्यत्तिकै ऊर्जावान भएर, त्यत्तिकै लागि परेर, त्यत्तिकै एकदम भित्र मनदेखि नै लागि परेर त्यो काम त्यही स्तरमा सुचारू राख्नुहुन्छ अथवा त्यहाँ एउटा सुस्तता देखिन थाल्छ, सुस्तता, कता के नपुगे जस्तो, के नपुगे जस्तो, फुङ्ग भयो जस्तो, कहीँ त्यस्तो त हुँदैन होइन। यो परीक्षाको घडी सुरु भयो हेर्नुहोस् सबैजनालाई है, सबैजनालाई। र अर्को मैले भने मध्यान्तर होइन, मध्यान्तर चाहिँ कसरी भने नि तपाईँ एकछिन सोच्नुहोस्, चलचित्रको कहानी जस्तो किसिमले सोच्नुहोस् के, फिल्मी शैलीमा फिल्मी कहानी जस्तो सोच्नुहोस्। के भयो, हर्कजी इराक, अफगानिस्तान कता कता जानुभयो विदेशमा होइन, आफ्नो चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि घर सम्हाल्नको लागि। त्यसपछि कुनै एउटा कुराले उहाँलाई चाहिँ उत्प्रेरित गर्यो, त्यो विदेश छोडिदिनु भयो।
दाजुलाई फोन गर्नुभयो, म नेपाल जान्छु केही गर्छु भनेर। नेपाल आउनुभयो, सङ्घर्ष गर्नतिर लाग्नुभयो। श्रीमतीले म अब यस्तो यस्तो गर्छु भनेर चाहिँ बेलामा भनिदिनुभयो। त्यो कुरा त भिडियोमा हामीले हेर्न पाएको छैनौँ। तर उहाँको एउटा परिवार छ सानो, आमा हुनुहुन्छ अनि श्रीमती हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ। त्यो पारिवारिक उहाँको जे छ त्यो पनि देखिएको छ। उहाँको आर्थिक अवस्था के कस्तो भन्ने कुरा पनि छर्लङ्ग थाहा भएको छ होइन। अनि यसबिचमा उहाँ चाहिँ त्यो जित्नुभयो, उहाँले चाहिँ नगर प्रमुखमा उहाँ जित्नुभयो। त्यसपछि उहाँ आफ्नो काम गर्नतिर लाग्नुभयो, देश बनाउँछु भनेर। विभिन्न बाधा विरोधहरू आए, ती सम्पूर्ण बाधा विरोधहरूलाई छिचोल्दै होइन, त्यस कुरापछि सफलतापूर्वक त्यसलाई त्यो बाधा विरोधहरूलाई छिचोल्दै उहाँ अगाडि बढ्दै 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 ठ्याक्कैसँगले आउनुभयो। अनि यसबिचमा धेरै उतार चढाव भए, के के भए, यस्तो पो होला कि उस्तो पो होला कि भन्ने भयो। तर त्यो सबै कुरा केही पनि भएन, राम्रोसँगले सफलतापूर्वक ट्याक्कसँगले अब यो आइपुग्नुभयो। कहाँसम्म भन्दाखेरि 5 वर्षको उहाँको कार्य अवधि, त्यो 5 वर्ष भनेको 60 महिना हो होइन, 12 पञ्च 60। अनि असोज 30 गते ठ्याक्कै 30 महिना भयो, आधी भयो कि, भनेको मतलब मध्यान्तर। अनि मध्यान्तर ठ्याक्क मध्यान्तरमा के भयो भने हिरो टक्क बेलायत गयो, उड्यो के, हिरो अब ब्रिटेनतिर उड्यो, विदेश उड्यो होइन। कहानीमा चाहिँ गाउँ सहर आफ्नो देशको मात्रै नभएर विदेश पनि चाहियो क्या हिजो आज। त्यसरी एकछिन सोच्नुहोस् न, एकछिन त्यसरी सोच्नु कस्तो मजा आएछ कि म त्यो हिसाबले म सोध्छु कि कस्तो अचम्म लाग्छ आफैलाई पनि, छक्क पर्छु। मैले यहाँ केही साथीहरूसँग गफ पनि गरेको छु कि कस्तो मिलेको छ कहानी भने नि। ट्याक्क अब मध्यान्तर जब भयो, मध्यान्तरमा हिरो सुइँ विदेश उड्यो। अब विदेशमा उसले के के गर्छ, कसो कसो गर्छ होइन, त्यहाँबाट फेरि कहानी सुरु हुन्छ बाँकी आधी अवधिको, बाँकी 2.5 वर्षको के, त्यहाँबाट कहानी सुरु हुन्छ। कस्तो होइन, फिल्मी हिसाबले सोच्ने भने अचम्म लागेर आउँछ कि। अनि अलिकति हाँस पनि उठ्यो, कता कता काम कुतकुती लागे जस्तो पनि भयो, एक किसिमको मजा पनि आयो। साथीभाइहरूसँग मैले यहाँ कुरा पनि गरेँ, ती साथीभाइहरू पनि बडा खुसी हुनुभयो, रमाउनु भयो होइन। अनि वास्तवमा हो कि भनेर भन्नु उहाँले। त यही दुईवटा कुरा मलाई गर्न मन लागेको थियो। एउटा चाहिँ मध्यान्तर भयो, हेर्नुहोस् ठ्याक्कै ठ्याक्कै फेरि 30 गते के, असोजको 30 गते ठ्याक्कै आधी अवधि, 2.5 वर्ष, 60 महिनामा 30 महिना ठ्याक्कै आधी। अनि सुइँ अब हिरो कहाँ विदेश उड्यो होइन। अब विदेशको दृश्यहरू हेर्न पाइनेछ, त्यहाँ के हुन्छ कसो हुन्छ, हिरोले त्यहाँ के गर्छ होइन। कस्तो गजब गजब कि मलाई त्यो बडा रमाइलो लाग्यो। अनि त्यही मैले जुन भनिहालेँ, परीक्षाको घडी वास्तवमै सुरु भएको छ, गम्भीर रूपमा सबैले सोच्नुपर्ने बेला आएको छ। हर्कजी नभएको अवस्थामा पनि जति पनि साथीहरूले काम गरी आउनुभएको छ, उहाँलाई सहयोग गरी आउनुभएको छ, त्यो स्फूर्ति, त्यो जागरुकता होइन, त्यो ताजगी उत्तिकै रहन्छ या त्यसमा कमी आउँछ? यदि कमी आउँछ भने त्यसले के बताउँछ भने अझै पनि हर्कजीले जे चाहँदै हुन्छ, जुन स्तरमा नेपाल बनाउन उहाँ लागि पर्नुभएको छ र जुन स्तरमा उहाँले सहयोग पाउनु पर्ने हो होइन, अझै पनि त्यो पुगेको छैन भन्ने त्यसले एउटा सन्देश दिन्छ के। त्यस कारणले साथीहरूले शिथिल हुनु भएन, शिथिलता प्रकट गर्नु भएन। म त अब यहाँबाट हेर्नुहोस् यसो बोल्ने मात्रै हुँ, भर भटाउने मात्रै हुँ। मेरो श्रम भनेको यही हो, श्रमदान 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 भन्नुहुन्छ हर्कजीले होइन। अब उहीँ आएर त केही गर्न सकेको छैन, तर म यहाँ बसेर मैले जति पनि गर्न सक्छु यसरी प्रचार प्रसार गर्ने काम गर्छु, आफ्नो भावना व्यक्त गर्छु, कतिपय साथीहरूसँग कुराकानी गर्छु, मैले स्पेस पनि चलाएको छु। हवस् त ल, सबैजनालाई नमस्कार, यति नै मैले भन्न चाहेँ।